कृतिकारले केही बोल्नै पर्ने हुन्छ, औपचारिकता, तर कृतिकार एक्लै बोल्नु हुँदैन। कृतिकारमाथि एउटा परिचयात्मक वार्ता जस्तो, इन्टरभ्यू जस्तो राखिएको छ। त्यसको लागि म सर्वप्रथम कृतिकारलाई मञ्चमा आमन्त्रण गर्दछु अनि उहाँमाथि कृतिपरक अध्ययन लगायत विभिन्न सम्बन्धित छोटो छोटो प्रश्नहरू राख्नलाई केही क्षण हामी त्यसमा मनोरञ्जन गर्नेछौँ अनि त्यही मनोरञ्जन गर्दै हामी किताब पनि लिनेछौँ। तपाईँहरूको हात हातमा किताब पनि आउँछ, त्यो किताब पनि हेर्दै यता सुन्दै गर्नुहोला र गुरुमासँग वार्तालाप गर्नलाई म मञ्चमा आमन्त्रण गर्दछु। यसै किताबका भूमिका लेखिका गुरुमा अमला छेत्री सुब्बाज्यू, यहाँहरूलाई हामी करतल ध्वनिद्वारा मञ्चमा आमन्त्रण गरिरहेछौँ। अनि अब तपाईँको हात हातमा यो किताब आउँछ।
आज म यहाँ कथाकार रीता ठकुरीसँग म केही संवादहरू राख्नेछु र यो अहिले भनेअनुसार यो कृति माथि के छ त्यो भित्र छिचोल्ने काम होइन, तर म उहाँलाई साधारण प्रश्नहरू सोध्नेछु, साधारण कुराहरू म यहाँ राख्नेछु। र यसअघि म यहाँलाई भन्न चाहन्छु, यहाँले जानेकै कुरा हो कि रीता ठकुरीको यो चौथो कृति हो। उहाँको पहिलो कृति अघि नै हामीले गुरुआमा उमा छेत्री गुरुआमाले बताइसक्नुभयो। पहिलो कृति थियो कोलाहलभित्रको स्पन्दन, दोस्रो कृति उपन्यास काकाकुलको तिर्खा, तेस्रो कृति कुल्चिएका कोपिलाहरू अनि चौथो कृति आजको कर्कलाको पानी। र उहाँले जुन जिज्ञासा अघि राख्नुभयो त्यही जिज्ञासा मलाई पनि लागेको हो। त्यो हो उहाँले किन चाहिँ क अक्षरबाट नै चारैवटा कृतिहरू यसरी कृतिको शीर्षक राख्नुभयो। र अघि गुरुआमाको पनि जिज्ञासा यही रहेको कारणले गर्दा म पनि यहाँ कथाकार बहिनीलाई म सोध्दैछु, बहिनी किन चाहिँ तपाईँले यो कबाट चाहिँ राख्नुभयो चारवटा कृतिको नाम?
धन्यवाद गुरुआमा। उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो करबद्ध प्रेम प्रणाम। गुरुआमाले सोध्नुभएको प्रश्नको उत्तरमा चाहिँ म के भन्न चाहन्छु भने कबाट चाहिँ सर्वप्रथम मेरो नौरानको नाम पनि आउँछ। अनि कसो कसो गर्दाखेरि अब पहिला मेरो कथा सङ्ग्रह कोलाहलभित्रको स्पन्दन रह्यो। त्यसको बादमा मैले क शब्दलाई नै पछ्याउँदै गएर चाहिँ सबै मेरो चारवटा कृतिहरू चाहिँ
होइन, पछ्याउनुको त एउटा कारण हुनसक्छ नि त। के चाहिँ भयो, किनकि के सक्सेसफुल भयो होइन तपाईँको प्रथम कृति, त्यही कारण।
एकदमै हजुर
र हामी यस्तो कतिवटा हुन त हामी आधुनिक युगमा छौँ भन्छ, हामी उत्तराधुनिक मान्छेहरू हो, तर पनि हामी यस्ता कतिवटा कुराहरूलाई हामी विश्वास गर्छौँ अनि यो विश्वासहरू पनि हाम्रो संस्कारको अङ्ग हो, हाम्रो संस्कृति हो। र धन्यवाद बहिनी तपाईँको उत्तर होइन, त्यही कारण हुनसक्छ।
हजुर हजुर त्यही कारण हो। हजुर
अनि अर्को कुरा चाहिँ के लाग्छ भने कुनै पनि स्रष्टाले, सर्जकले आफ्नो रचना कम्प्लिट गर्छन्, पूर्ण गर्छन्, कथा लेख्छन्, कविता लेख्छन्, उपन्यास लेख्छन्, तर अब यो कृतिको नाम चाहिँ के राखौँ भनेर चाहिँ फिटी फिटी पर्छ। यस्तै म परेको छु। मैले एक दिनमा एउटा कविता लेखेँ, तर मैले शीर्षक अहिलेसम्म राख्न सकेको छुइनँ र त्यो कविता शीर्षकविहीन नै छ। र अब तपाईँसित पनि यस्तो केही चार चारवटा कृति यसरी राख्नुभयो, त्यही माथि कबाट राख्नुपर्ने बाध्यता आइपर्यो होइन, यस्तो के एउटा रमाइलो संस्मरण तपाईँसित छ?
हजुर पक्कै छ। किनभनेदेखिको अब यो मैले सुरुमा कोलाहलभित्रको स्पन्दन कथा सङ्ग्रह राखिसकेपछि मलाई चाहिँ के लाग्यो भनेदेखिको कथा लेख्नु, कविता लेख्नु अलिक सजिलै लाग्यो, तर जब चाहिँ कृति कम्प्लिट भएपछि त्यसको शीर्षकमा चाहिँ यति साह्रो माथापच्ची चाहिँ गर्नुपर्ने रहेछ, यति साह्रो यति साह्रो मलाई म अब सुरुमा आएँ गुरुआमा, अघि भन्नुहुँदै थियो कबाट चाहिँ किन उठ्यो नाम भनेर। पहिला मेरो कथा सङ्ग्रह कोलाहलभित्रको स्पन्दन चाहिँ खासमा स्पन्दन मात्र थियो कथा। किन भन्दाखेरि मैले एउटा एउटा सिरियल थियो उडान भन्ने, त्यो सानो बालिकाको नाम चाहिँ स्पन्दन थियो। मलाई यति साह्रो मन पर्यो। अन्त स्पन्दन है, मुटुको ढुकढुकी कति मिठो लाग्यो, म त यही राख्छु भनेर मैले स्पन्दन राखेँ। तर पछि मेरो त्यस कथाको आवरण चित्र चाहिँ आदरणीय सुरज मोक्तान दाजुले गरिदिनु भएको। दाजुसँग कुरा गर्दा चाहिँ होइन रीता, तिमीले अघि पछि एउटा कुनै नाम हाल भनेर भन्नुभयो। अब त्यसको लागि मलाई फेरि यति साह्रो साह्रो गाह्रो पर्यो। अनि मैले मेरो श्रीमानलाई भनेँ, उहाँ एकदमै बिजी हुनुहुन्थ्यो। अनि मैले भनेँ के चाहिँ राख्नु हौ स्पन्दनको अगाडि पछाडि के राख्नु, कथा लेख्ने तिमी, अब मलाई सोध्छौ, म त गएँ अफिस भनेर जानुभयो है। अनि मलाई पुरा टेन्सन भयो, के गर्नु के गर्नु भन्दा भन्दा पछि चाहिँ खाना पकाउँदै जाँदा अचानक अब त्यो कसैले अब अदृश्य शक्तिले नै होला, म किनभने भगवान् एकदमै म मान्छु है। अनि त्यसो गर्दाखेरि कोलाहलभित्रको आयो क्या, कोलाहलभित्रको स्पन्दन, त्यसरी मात्र हो कुरामा मेरो, किनभने कबाट होइन मैले सबाट राखेको हो खासमा चाहिँ कोलाहलभित्रको स्पन्दन त्यसरी।
हाम्रो क नै छुट्नु थियो, छुट्यो, राम्रो भयो।
हजुर, हजुर हजुर
त अब मैले कुनै ठाउँमा भनेको छु कि रीता ठकुरी यस्ता स्रष्टा हुन् जो खुबै भाग्यमानी छन्। अब किन भाग्यमानी भन्दा चाहिँ यहाँ अलिकति पुरस्कारकै कुरा आयो। उनको पहिलो कृति कोलाहलभित्रको स्पन्दनले सिक्किमबाट शोभाकान्त थेगी पुरस्कार प्राप्त गर्यो। फेरि लगत्तै दोस्रो उपन्यास काकाकुलको तिर्खाले कश्यप पुरस्कार पनि प्राप्त गर्यो। यसरी नै फेरि कोलाहलभित्रको स्पन्दनको एउटा कविताले नै दोस्रो बिहे होइन बहिनी, दोस्रो कथा, दोस्रो यो भित्रको कथा दोस्रो बिहेले फेरि पूर्ण राई स्मृति पुरस्कार कालिम्पोङबाट प्राप्त गर्यो।
हजुर, कथा कथा
त कति भाग्यमानी होइन यो कुरा, यो पुरस्कारको हिसाबले हेर्दा चाहिँ।
हजुर।
तर त्यसमा आयो, हुन त अहिले चर्चा गर्नुभयो बहिनीले कुल्चिएका कोपिला भन्ने। यो कुल्चिएका कोपिला भन्ने यो चाहिँ उहाँले गान्तोकबाट विमोचन गर्नुभयो। र मलाई लाग्छ, हुन त म यसमा भुल पनि हुन सक्छु, मेरो अज्ञानता पनि हुनसक्छ, र जतिको अरू दुईटा पुस्तकहरूको चर्चा भयो, कुल्चिएका कोपिलाहरूको चर्चा त्यति भएन कि जस्तो लाग्छ। बहिनी, यसमा के कारण होला कि कस्तो लाग्छ तपाईँलाई?
ए यो चाहिँ पहिला सिक्किममा यो विमोचन भएकोले गर्दाखेरि यहाँको पाठकहरू चाहिँ अनभिज्ञ नै रह्यो नि यसमा। तर म के भन्न चाहन्छु भने यो कुल्चिएका कोपिला पनि यो उसमा चाहिँ ओझलमा चाहिँ परेको छैन जस्तो लाग्छ मलाई। किनभने कुल्चिएका कोपिलाबाट नै यहाँ हाम्रो सेन्ट्रल बोर्डको कथा सोपनमा क्लास 7मा मेरो कथा पढ्छ नानीहरूले। यसको कथाको नाम हो क्षमादान है। अनि अर्को कुरो यो कुल्चिएका कोपिलाको सर्वप्रथम चाहिँ यो पाठकीय दृष्टिकोण चाहिँ हाम्रो भक्तराज सुनार भाइले राख्नुभयो। यो उसमा पनि आयो, हिमालय दर्पणमा प्रकाशित भयो।
कथाकार पनि हुनुहुन्छ, अनुवादक पनि हुनुहुन्छ।
हजुर हजुर। अनि कुल्चिएका कोपिलाहरूमा नै यो क्षमादानमा चाहिँ हाम्रो आदरणीय डाक्टर जीवन नामदुङ सरले भन्नुभएको छ, बहिनीको सबै कथाहरू मानवेतर प्राणीहरूमा आधारित छन् है। यति राम्रो छ। तपाईँले त यो पहिला कथा सङ्ग्रह कोलाहलभित्रको स्पन्दनबाट पनि तपाईँले यो अभयदान तपाईँको त एकदम मास्टरपिस कथा हो भनेर भन्नुभयो। अनि तपाईँको यो क्षमादान बाँदरले क्या त बहिनी हात जोडेको कथा भनेर भन्नुभयो। मैले चाहिँ सरले त कुनै यस्तो टिका टिप्पणी गर्नुहुन्थेन। एक दिन हामी उता खरसाङ जाँदाखेरि सँगै गाडीमा जाँदा सरले भन्नुभयो कि एकदमै त्यो, अनि मैले भने भूतको कथाहरू निस्क्यो बाटोमा जाँदा जाँदा, भूतको गर्दाखेरि पनि मैले वर्क फर हेल्थ मैले लेखेको छु। सरहरूले ए त्यो क्या त सुकियामा है, सुकियामा भन्नुभयो। भरे त सर पुरा अध्ययन गर्नुहुँदो रहेछ। म चाहिँ यहीँबाट अब आज सर आउनु भएन, मैले सम्झिरहेको छु है। डाक्टर जीवन नामदुङ सरलाई म एकदमै मेरो हृदयबाट नै म आभार व्यक्त गर्न चाहन्छु। अनि यसरी नै अब यो भएको हो नि त कुरामा, यो कुल्चिएका कोपिलाबाट चाहिँ अब दर्शकहरूले नगरे पनि उहाँ है अध्येताहरूले चाहिँ एकदमै राम्रो पढेर मलाई उयो गर्नुभएको छ, फिडब्याक दिनुभएको छ।
हजुर, हवस् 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 हवस्। राम्रो कृति छ भने पाठक जहीँबाट पनि पाउने रहेछ, यो कुरा पक्का भयो। त्यसको निम्ति प्रचार प्रसार नै हुनुपर्छ भन्ने पनि रहेनछ।
धन्यवाद। छैन, हजुर
र यसै क्रमलाई म अघि बढाउँदै यो अहिले जब मानवेतर प्राणीहरूको कुरा आयो, अब त्यही माथि म प्रश्न राख्दैछु। त तपाईँले भन्नुभयो जुन चाहिँ अभयदान हामीले पाउँछौँ यो कोलाहलभित्रको स्पन्दनभित्र, अनि यो कथा चाहिँ यति साह्रो ख्याति अर्जन गर्यो यो कथाले कि यो कथालाई चाहिँ हाम्रा भाइ यहाँ हुनुहुन्छ शुभमय च्याटर्जी भाइ, जो लेखक अनुवादक हुनुहुन्छ र उहाँले बङ्गला भाषामा पनि अनुवाद गर्नुभयो। अनि तपाईँले यसरी नै क्षमादान लेख्नुभयो। यो कुकुरहरूलाई चाहिँ एउटा प्रोटागनिस्ट उभ्याएर, एउटा मुख्य पात्रको रूपमा उभ्याएर तपाईँले प्रस्तुत गर्नुभएको छ। बिरालोलाई भनौँ, अनि कुकुर त भइगयो, बाँदर भयो, बिरालोहरू भयो, अनि कुखुराको भाले पोती समेतलाई तपाईँले यसरी अगाडि ल्याउनु भएको छ होइन। अनि यो एकदमै राम्रो कुरा हो, किनभने हामी नेपाली साहित्यमा हामीले हेर्दाखेरि चाहिँ यसरी मानवेतर प्राणीलाई प्रोटागोनिस्टको रूपमा उभ्याएको कथा धेरै प्रसिद्ध कथा हो लैनसिंह बाङदेलको लङ्गडाको साथी। अनि हालसालै चाहिँ हाम्रा आदरणीय विजय कुमार राईले लेख्नु भएको छ एउटा सहरको त्यो भुस्याहा कुकुर भनेर एउटा उपन्यास लेख्नु भएको छ। अनि जगत छेत्री सरले पनि कतिवटा कथाहरू लेख्नु भएको छ, एउटा दुईटा यस्तो कथाहरू त होला, तर तपाईँको चाहिँ प्रत्येक सङ्ग्रहमा नै यसरी कुकुर बिरालोहरूको विषयमा हामीले यो पाउँछौँ। अनि अहिले जब हामीले सह अस्तित्वको कुरा गर्दै आइरहेका छौँ, हामी मात्र होइन तर अरू प्राणीहरूलाई पनि माया गर्ने, उनीहरूको पनि संरक्षण गर्ने कुराहरूमा हामी लागिरहेका छौँ भने यो तपाईँले जुन चाहिँ कथाहरू लेख्नु भएको छ यसले निश्चय नै भनौँ अलिक जागरुकता ल्याउने नै छ। र यसमा तपाईँको प्राणीहरूप्रति तपाईँ यति संवेदनशील हुनुहुन्छ कि के कारणले गर्दा, यसको पृष्ठभूमि केही होला कि छैन भने बताउनुहोस्, छैन भने नबताउँदा पनि भयो, छ भने चाहिँ बताउनु।
हजुर छ, अवश्य छ। किनभनेदेखिको मेरो बिहे चाहिँ प्रणामी समाजमा है, भाइ प्रणामी हुनुहुन्छ। अनि काटमारदेखिको टाढो मासु मांस नखाने परिवारमा मेरो बिहे भएको हुनाले गर्दाखेरि मैले चाहिँ हाम्रो चाहिँ लभ म्यारेज हो, आज मैले यहाँ उ गर्दैछु। मैले 2 वर्ष अगाडि नै म खाने मान्छे है, मैले मासु मांसहरू ग्रहण गर्ने मान्छे, तर 2 वर्ष अगाडि नै मैले लभ हुँदाखेरि नै मैले छोडिदिएको हो।
यसरी आज धेरै कुराहरू यसरी आउँदैछ। हामीले कृतिको होइन आफ्नो व्यक्तिगत कुराहरू पनि हामीले थाहा पाउँदैछौँ भन्दै जानुहोस् बहिनी।
हजुर। अनि यस्तो प्रकारले चाहिँ अब काटमार गर्नु हुँदैन रहेछ भन्ने यो कुरो आयो। फेरि एउटा कुरो म कालिम्पोङमा बस्दाखेरि कालिम्पोङमा चाहिँ के हुँदो रहेछ भने बुधबार र बिहिबारको हाट लाग्दो रहेछ कि, ए बुधबार र शनिबारको हाट, बुधबार चाहिँ सानो हाट, शनिबार चाहिँ ठुलो हाट लाग्ने रहेछ। अनि हामी बसेको माथिपट्टि चाहिँ एउटा उयो थियो, सानो चिकन सप थिए, हजुर दोकान।
दोकान।
अनि यस्तो प्रकारले जब भाले कुकुरी काट गरेर चाहिँ बिहान अब बास्छ नि, त्यति बेला घाटाक्र घुटुक हुनु थाल्थ्यो। मलाई कस्तो दुःख लाग्थ्यो, म निन्द्रामै हुन्थेँ 4 बजी नै। अब किनभने उनीहरूको त अब यो हाटमा बेच्नु पर्यो, अन्तखेरि च्याकच्यारे चुच्चु गरेर गरेको ढक ढक गरेको आवाज आउँथ्यो क्या। अनि मैले कुरा गर्थेँ भाइसँग पनि, नि सुरु गरेँ बिहानदेखिको। अब हामी त बिहान उठेर मेरो सागर पाठ गरेर सेवा पूजा गर्ने मान्छेलाई त्यो सुन्नु मलाई एकदमै दिक्क लाग्ने। अनि फेरि मङ्गल डाँडाबाट चाहिँ हामी कालिम्पोङको बजारसम्म जाँदाखेरि यो साइकलमा उँधो मुन्टो पारेर यो कुखुराहरू लान्छ नि, त्यो झन् साह्रो बिजोग लाग्थ्यो, रिँगाटा चल्थ्यो मलाई त्यो। ए यो कुखुरा, यो भाले यो कुखुराहरूलाई पनि कति चाहिँ रिँगाटा चल्यो होला भन्ने मैले त्यस्तो आफैलाई महसुस गर्थेँ। अब मेरो यो संवेदना नै भनौँ न है। अनि म चाहिँ आफै चाहिँ फेरि यो कुनै पाल्दिनँ नि, कुकुर बिरालो हो त्योहरू चाहिँ म पाल्दिनँ, तर उहाँहरू त्यो कुकुर बिरालोप्रति चाहिँ मेरो संवेदना चाहिँ छ।
हो, त्यसरी नै हामी कति मारेरै खाने वस्तु भए पनि कति अन्याय अत्याचार भइरहेको हुन्छ होइन, देखेका छौँ। यो त्यो देख्दा त्यसै पनि मन नराम्रो लाग्छ सबैलाई। र बहिनी, अब यो छोटै समय भनौँ होइन, यो छोटो समयमा तपाईँ कथाकारको रूपमा यस्तो स्थापित भइसक्नुभयो। तपाईँले त भनौँ भने अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरिसक्नु भएको छ, किनभने उहाँको यो अडियोहरू जमिन राई, नेपालका जमिन राई साई ग्रेस भन्नेले उहाँ युट्युबवालाले प्रदीप सेन्चुरी, उहाँले यति बेसी उहाँको कथा वाचन गरिसक्नु भएको छ र युट्युबमा गएर हामीले हेऱ्यौँ भने हामी देख्छौँ उहाँका श्रोताहरू पनि धेरै छन्, धेरै उहाँले नाम कमाइसक्नु भएको छ।
प्रदीप सेन्चुरी पनि हो।
र अहिले यो अवस्थामा आइपुग्दा, तपाईँ यो स्थानमा आइपुग्दाखेरि यसो पछाडि फर्केर त हेर्नुहुन्छ, त यसरी फर्केर हेर्दाखेरि चाहिँ तपाईँले त्यहाँ तपाईँलाई साथ र हात दिनेहरू चाहिँ को को भेटाउनुहुन्छ?
सर्वप्रथम त म मेरी आमालाई यस वक्त सम्झिरहेकी छु। उहाँ एकदमै विद्वानी हुनुहुन्थ्यो। अनि मैले यो कथाहरू लेखेर चाहिँ मेरो दिदी यहाँनिर उपस्थित हुनुहुन्छ, बहिनी छन् है, उनीहरूलाई सुनाउँदाखेरि यिनीहरूले कहिल्यै नसुनिदिने, भयो भयो तेरो कामको बेलामा यहाँनिर मलाई नसुना भनेर भन्नुहुन्थ्यो। अन्त आमाले चाहिँ भन्नुहुन्थ्यो, आइज म तेरो कथा म सुन्छु भनेर भन्नुहुन्थ्यो कि। अन्त त्यसरी सर्वप्रथम त मैले मेरो आमाकोबाट नै मैले यो अब कथा सुनेपछि त एउटा के हुँदो रहेछ भनेदेखिको एकजना जुनै पनि सर्जकले एउटा कुनै नयाँ सृजना गरेपछि चाहिँ त्यो सुनिदिने एउटा मञ्च पनि होस् भन्ने लाग्दो रहेछ। त्यसपछि म आउँछु खुला साहित्यिक गोष्ठी मञ्चलाई म कहिले पनि बिर्सिन सक्दिनँ, किनभने खुला साहित्यिक गोष्ठी मञ्च चाहिँ मेरो प्रथम खुड्किलो हो।
हजुर,
अनि यसमा चाहिँ म प्रज्ञाले पहिला सानोमा अङ्ग्रेजीमा निकै कविताहरू लेख्थेँ मेरो छोरीले। अनि यहाँ हाम्रो बहिनी हुनुहुन्छ राखी श्री प्रधान, बहिनीले चाहिँ दिदी यहाँनिर राजाकोठीमा खुला साहित्यिक गोष्ठी मञ्चको कविताहरू हुन्छ, तपाईँहरू त अलिअलि गर्नुहुन्छ, आउनुहोस् न भनेर मैले 26 जनवरीकै दिन हुनुपर्छ 2006मा चाहिँ मैले प्रथम युगमकदेखि मैले स्टार्ट गरेको हो है। अनि त्यो भएर म खुला साहित्यिक गोष्ठी मञ्चको आयोजक चाहिँ हाम्रो आदरणीय कमल भण्डारी सर यहाँ आज उपस्थित हुनुहुन्छ। अनि डाक्टर रुद्रराज मास्के सर बितिसक्नु भएको छ, उहाँलाई म एकदमै सधैँ एकदमै धन्यवाद पनि दिन चाहन्छु है। एकदमै उहाँहरूकै कारणले सर म आज यहाँ रीता ठकुरी आज उपस्थित छु नि, आज जति पनि भएको छु यहाँ सरहरूको कारणले भएको छु भन्नु चाहन्छु म। साथसाथै अब यो कथामा चाहिँ के भयो भन्दाखेरि मलाई आदरणीय हाम्रो जसवन्त प्यासी सरले पनि भन्नुभयो, बहिनी तपाईँ खरसाङमा एकपल्ट आउनुपर्छ है भनेर भन्नुभएको थियो। अनि एकाडेमीको र खरसाङ जनपुस्तालयको कोलाबोरेसनमा भएको यो कथा नारी के थियो, नारी चेतनामा चाहिँ मैले, हजुर नारी चेतनामा चाहिँ मैले अभयदान नै मैले गरेको थिएँ। अनि यहाँ अगाडि हुनुहुन्छ हाम्रो आदरणीय प्रेम प्रधान सर, उहाँले पनि मलाई तिरुपतिमा एउटा मौका दिनुभयो, मैले अभयदान वाचन गरेकी थिएँ है। त्यसो गर्दाखेरि म उहाँहरू सबैलाई नै सम्झनामा राख्न चाहन्छु, किनभने मेरो आज म रीता ठकुरी भन्ने मेरो पहिचान छ, उहाँहरू नभइदिएको भए म यो कुरो चाहिँ सम्भव थिएन भन्न चाहन्छु। उहाँहरू सबैलाई मेरो करबद्ध प्रेम प्रणाम छ सर।
अच्छा, तपाईँको लेखनमा छोटो जवाब दिनुहोस्, तपाईँको लेखनमा चाहिँ पाठक प्रतिक्रियाले चाहिँ कतिको असर पार्छ?
एकदमै पार्छ नि, कति सबभन्दा ठुलो त त्यही नै रहेछ नि त। हामीले मतलब ठुलो पुरस्कार पाउनु होइन, तर पाठकीय दृष्टिकोण होइन, पाठकहरूले पनि तपाईँको त कस्तो राम्रो रहेछ भन्दाखेरि नै भइगयो। यति बेला म मेरो बहिनी, देउराली बहिनी रेणु ठकुरीलाई म सम्झिन चाहन्छु, किनभने सबभन्दा पहिलो त मैले अब पहिलो कथा सङ्ग्रह मैले यस्तो प्रकारले सन्तानहरूलाई बाँड्दाखेरि उसले पनि पढ्थ्यो, उसले चाहिँ पुरा हिन्दी पढ्ने नोभलहरू। त्यो बहिनीले चाहिँ के भन्यो भनेदेखिको, दिदी यो कथा पढेर अभयदान त पाङ्ग्रे थियो नि त कुकुर हाम्रो, त्यो भएकै कुरो हो, यति मिठो कथा लेख्नु भएको छ, बुढ्याकोमा क्षमता त रहेछ हौ भनेको त्यो म बिर्सिनु सक्दिनँ क्या।
हजुर, अनि अहिले हाम्रा उमा छेत्री गुरुआमाले पनि भन्नुभयो, तपाईँका पात्रहरू होइन, विशेष नारी पात्रहरूको कुरा गर्दा यी नारी पात्रहरू यति जीवन्त छन्, अनि ती नारी पात्रहरू चाहिँ तपाईँको जीवनबाट कि समाजबाट प्रेरित छन्?
मेरो अब हुन त यो कथा कविता जे पनि हामी सृजना गर्छौँ वरिपरिको घटनाहरूलाई लिएर नै त गर्छौँ है। अनि यो चाहिँ समाजमै घटेको, विशेष म जति पनि मैले कथाहरू लेखेँ सबै यो समाजमा घटेको कुराहरूलाई लिएर गरेको छु गुरुआमा।
हजुर हजुर, समाजबाटै गर्नुहुने कुरा हो।
हजुर, समाजबाट।
अघि नै भन्यो, ठुलो कुरा छैन। हामी देख्छौँ जुन चाहिँ झिना मसिना कुराहरू, यसैलाई उठाएर अनि आफ्नो कौशलले, शिल्प होइन, कलाले त्यसलाई राम्रो बान्ती पारेर प्रस्तुत गर्नुपर्ने हो कथा। र अब हामी अन्त अन्ततिर आएका छौँ र त्योभन्दा चाहिँ म एउटा काकाकुलको तिर्खा उपन्यास, जसले चाहिँ कश्यप पुरस्कार प्राप्त गरेको थियो, यो पनि, यसमा पनि नारी विमर्शका धेरै कुराहरू छन्। अब त्यहाँ चाहिँ एउटा कुरा के छ भने एउटा नायक छ, अनि जुन नायकले चाहिँ नायिकालाई बिहे गर्नुपर्ने थियो तर उसले सक्दैन, तर त्यसमा उसको गल्ती छैन, ऊ त नायिकालाई भेट्न आएकै हो, तर परिस्थिति त्यस्तो परिदियो कि उसले आफ्नो स्वास्नीलाई, आफ्नो नायिकालाई अथवा जो हुनेवाला छोरीकी आमालाई उसले अपनाउन सकेन। यो कुरा छ। पछिबाट के हुन्छ भने छोरीले चाहिँ आमाको निम्ति बाबुसित यस्तो प्रकारले बदला लिन्छ, यस्तो प्रकारले मतलब निर्दयतापूर्वक उहाँले बदला लिएको छ कि बाबुलाई चाहिँ भेट्नुको लागि एयरपोर्टमा मेसेज गरेर पठाउँछ, फोन गरेर पठाउँछ, तर जब उसको बाबु त्यहाँ उसलाई बिदा दिन जान्छ, छेउैबाट जान्छ, सरर भन्छ नि, मान्छेलाई मन नपरेको मान्छेलाई गाली गर अरे, थुक अरे, रिसाउ अरे, त्यो उसले सहन्छ। तर इन्डिफरेन्ट बस्नु, त्यसको व्यवस्था गर्नु जस्तो त्यो ह्युमिलेसन केही पनि होइन। यत्रो ठुलो ह्युमिलेसन तपाईँले नायकलाई दिनुभयो। तपाईँले देखाउनु खोजेको चाहिँ के हो कि नारी हृदयको यो जुन चाहिँ कठोरताको पराकाष्ठा देखाउनु खोजेको हो कि तपाईँले त्यो शीर्षक छ नि काकाकुलको तिर्खा, त्यो शीर्षकलाई न्याय दिनु खोजेको हो भन्नुहोस् त।
सर्वप्रथम म यो काकाकुलको तिर्खा मेरो शीर्षकलाई नै मैले चाहिँ यो न्याय पुर्याएको हुँ। किनभनेदेखिको यसमा मैले जति पनि यो काकाकुलको तिर्खामा मैले कसैलाई नराम्रो कुनै पात्रहरूलाई मैले दोषाएको छुइनँ, किनभनेदेखिको यो नियतिले गर्दाखेरि नै सबै बिछोडिएको हो नि त। त्यसो गर्दाखेरि तर नारी भनिन्छ नि कुरामा, नारी चाहिँ दयाको खानी अरे, ममताको खानी भन्छ नि, तर समय आएपछि यही नारी चाहिँ दुर्गा काली भएर यो दया मायाबाट चाहिँ दुर्गा कालीको रूप पनि लिन सक्छ भन्ने म चाहिँ यो भन्न चाहन्छु।
कतिवटा यस्ता मान्यताहरू पनि तोडिन्छन्।
हजुर हजुर,
हजुर हुन्छ। अब म अन्तमा एउटा प्रश्न गर्न चाहन्छु यो कर्कलाको पानीबाट। हुन त कर्कलाको पानीबाट म कुनै यो कृतिबाट प्रश्न राख्दिनँ, किनभने जति भन्नु थियो उहाँले भनिसक्नुभयो, हामी तृप्त पनि भयौँ, अझ पढ्नेछौँ। त म यहाँ के सोध्न चाहन्छु भने मैले किताब यसरी फर्काएर हेर्दाखेरि समर्पणमा चाहिँ त्यहाँ मैले देखेँ तपाईँले यो कृति समर्पण गर्नुभएको छ डाक्टर शोभाकान्ति थिगिमलाई, जो सिक्किमका दिवंगत स्रष्टा हुनुहुन्छ, र किन चाहिँ तपाईँले यो कृति उहाँलाई समर्पण गर्नुभयो?
यो यस्तो किसिमको चाहिँ पाठकहरूले मलाई यो अवश्य पनि प्रश्न राख्छन् भन्ने मलाई म पूर्ण विश्वास थिएँ। अनि गुरुआमाले राख्नुभयो। अनि म के भन्न चाहन्छु भने म एउटा सिकारु लेखिकाले सर्वप्रथम लेखेको कृतिले नै मैले यस्तो गरिमामय पुरस्कार होइन, डाक्टर शोभाकान्ति थिगिम पुरस्कार पाएपछि चाहिँ मलाई चाहिँ एकदमै अब प्रेरणा मिल्यो। उहाँ चाहिँ मेरो प्रेरणाको स्रोत है। अनि अहिले प्रत्येक वर्ष मलाई दादाले बोलाउनुहुन्छ। अब हाम्रो त फेरि पछि चाहिँ अब पहिला त मैले कसैलाई नचिनेको, साहित्यकारहरूलाई चिन्थिनँ। मलाई गुप्त प्रधान मामाले भन्नुभएको थियो, रीता त्यहाँ जाँदाखेरि चाहिँ सानु लामा सर हुनुहुन्छ भनेर भन्नुभयो। भरे मेरो छेउमा सानु लामा सर बस्नु भएको रहेछ, म चिन्थिनँ। अब म त एकदमै काँचो मान्छे है यो साहित्यमा। अब अचानक यो कृतिले चाहिँ पुरस्कार पाउँदा जानु करै लाग्यो। तर यो मेरो छेउछाउमा आसपासमा को बस्नु भएको छ मलाई त्यो पनि याद नभएको। अनि पछि सर आफैले भन्नुभयो त, बहिनी म चाहिँ सानु लामा भन्दाखेरि, प्रणाम सर, मैले सरको लागि हाम्रो गुप्त प्रधान सरले चाहिँ भन्नुभएको थियो र मैले तपाईँको लागि चाहिँ मैले यो कथा सङ्ग्रह चाहिँ म भेट स्वरूप ल्याएको छु भनेर भने है। त्यस्तो प्रकारले चाहिँ अब उयो गरेँ। तर अब मलाई के लाग्छ भनेदेखिको यो प्रथम पुरस्कारले मलाई यति साह्रो एनर्जेटिक बनायो भनौँ न। त्यो भएर चाहिँ आज डाक्टर शोभाकान्ति थेगिम लेप्चा स्मृति पुरस्कार मैले नपाएको भए रीता ठकुरी को हो याद हुन्थेन है। त्यसैले अन्तखेरि पछि पछि चाहिँ अब दादाले एकदमै मलाई बहिनीको रूपमा हेर्नुहुन्छ, बहिनी ज्वाइँ भन्नुहुन्छ, प्रत्येक वर्ष हामीलाई बोलाउनुहुन्छ। यसपालि पनि लु आउनु है भनेर भन्नुभएको छ। मैले आउनु सक्दिनँ, म बिसन्चो छु भनेर, आउनुपर्छ, तिमी आउनुपर्छ भनेर भनिराख्नु भएको छ। अन्त त्यसो गर्दाखेरि चाहिँ मैले होइन, उहाँहरूले त्यत्रो यसरी सम्झनामा राख्नुहुन्छ है, अन्त म चाहिँ किन नगर्नु त भनेर मैले चाहिँ उहाँको, तर मैले यो दादालाई पनि सोधेँ, दादा म यो भाउजूलाई समर्पण गरौँ भनेर भन्दाखेरि होइन यसमा कुनै भनेर प्रश्नहरू उठ्यो भने भनेर चाहिँ भन्नुभएको थियो। तिमीलाई अप्ठ्यारो पर्दैन भने, किन अप्ठ्यारो, घरिघरि म डाक्टर शोभाकान्ति थेगिम फेरि दिनुहुन्छ र हो, मलाई कुनै उयो छैन, म चाहिँ उहाँलाई नै गर्छु भनेर मैले उहाँलाई समर्पण गरेको दादा।
त्यसो भए मेरो जिज्ञासा पनि ठिकै रहेछ होइन, प्रश्न उठ्ने नै थिएछ क्या हो। त पुरस्कारको कुरा जति नै विवादास्पद रहे पनि जब स्रष्टाले एउटा पुरस्कार पाउँछ त्यो खुसीको कुरा हो र लेखनमा अझ उत्साह मिल्छ। यो सत्यलाई कसैले नकार्न सक्दैन। र यसो भन्दै म बहिनीलाई अब अन्तिम तपाईँले हाम्रा यहाँ दर्शक दीर्घामा बसिरहनुभएका आदरणीय स्रष्टागण आफन्तहरूलाई के भन्नु छ भने तपाईँ भन्नु, के भन्नु छ?
म चाहिँ आज के भन्छु भनेदेखिको हुनु त आज यहाँनिर हलमा आउँदा आउँदा मेरो काका ससुरा बित्नु भएको कुरा पनि मैले सुनेँ है। मलाई एकदमै त्यो सिस्नुले पोलेको जस्तो भयो, आँसु आयो, झम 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 भयो। मलाई छोरीले किन रुनु भएको, किन रुनु भएको, अब बितिसक्यो, यस्तो नगर्नुहोस् भनेर चाहिँ प्रज्ञाले मलाई उयो गरेको। र पनि अब के गर्नु, यो त यो जुन चाहिँ कार्यक्रम त पूर्वनिर्धारितै भइसकेको है। त्यसरी गर्दाखेरि यहाँ जति पनि स्रष्टाहरू हाम्रो सरहरूले मलाई माया गरेर आउनु भएको छ, उहाँहरू सम्पूर्णमा एकमुष्टमा म हार्दिक आभार गर्दै प्रणाम गर्दै यो मेरो सानो छोटो संवादलाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
र हाम्रा कथाकार रीता ठकुरीलाई पनि हजुरको यो चौथो कृतिको निम्ति धेरै धेरै शुभाशिष, शुभकामना छ र यो कृतिले पनि पाठकको मन जितोस्। र यसो भन्दै यहाँ उपस्थित रहनुभएका सम्पूर्णलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। म आभार व्यक्त गर्दछु। धन्यवाद।